अहिले सिजन चेन्ज हुँदैछ अथवा जाडो सकिएर अब गर्मीको मौसम सुरु हुँदैछ र सँगसँगै काठमाडौँ उपत्यका र अरू विभिन्न भागको कुरा गर्ने हो भने पनि पल्युसन नेपालकै सन्दर्भमा पल्युसन ठुलो समस्याको रूपमा रहिआएको छ र यो सँगसँगै मान्छेको जीवनशैली अथवा खानपान विविध कारणले गर्दाखेरि हामीहरूले रोग आफै बढाइरहेका छौँ भनेर चिकित्सकहरूले पनि भन्ने गर्नुहुन्छ। भनेको हामी आफैले आफ्नै कारणले गर्दाखेरि हामीले रोगहरू निम्ताइरहेका छौँ, हामीले जीवनशैलीलाई परिवर्तन गर्न सकेका छैनौँ, सुधार्न सकेका छैनौँ अथवा हामीले जसरी जीवन बाँचिरहेका छौँ, जे खाइरहेका छौँ, जे गरिरहेका छौँ त्यो रोग अनुकूल छ भनेर भनिरहँदाखेरि अब यो समयमा अहिले रोगको जोखिम कतिको छ, कस्ता किसिमका रोगहरूको जोखिम छ र यसबाट बच्नका लागि के गर्न सकिन्छ लगायतका विषयमा आज हामी केन्द्रित भएर कुराकानी गर्दैछौँ। कुराकानीको लागि हामीसँग हुनुहुन्छ फ्यामिली तथा इमर्जेन्सी फिजिसियन डाक्टर रमेश पन्त। डाक्टर साहब, स्वागत छ।
धन्यवाद गणेशजी।
अब हामीले ब्याकग्राउन्डमा अघि भने जस्तै अहिलेको समय, अहिलेको मौसम सबै कुरालाई ध्यानमा राखेर हेर्दाखेरि कतिको जोखिम छ अहिले रोगहरूको कुरा गर्दा चाहिँ?
त्यो त अब अहिलेको यो मौसम चेन्जको समय, चिसोबाट हामी अलिकति गर्मीतिर पनि गइरहेको छौँ र यो अर्को हाम्रो काठमाडौँको पल्युसन त अहिले अब यो फेरि अब त्यसै त काठमाडौँमा यत्रो पल्युसन थियो, अब अहिले यो फेरि अहिले यो बाटोहरूको निर्माण अब यो भइरहेको छ, सुस्त गतिमा भइराख्ने धुवाँ धुलोले गर्दा पल्युसन त हामी धेरै जोखिममा छौँ पल्युसनको उसले गर्दा र यसले धेरै किसिमको रोगहरू मुख्यतः अब विभिन्न रोगहरू, श्वास प्रश्वास सम्बन्धी रोगहरू, त्यसपछि खानपिनको कारणले गर्दा अरू सरुवा रोगहरू पनि अब यो अहिले हामीले धेरै हामी जोखिममा छौँ र हामीले चाहिँ दिनदिनै हामी यस्तो किसिमको बिरामीहरू चाहिँ हाम्रो अस्पतालहरूमा पनि धेरै मात्रामा चाहिँ हामीले चाहिँ पाइरहेको नै छौँ अहिले।
त्यो भनेको चाहिँ काठमाडौँ आफैमा यस अघि नै पनि पल्युटेड थियो, प्रदूषण एकदमै बढी थियो, यसै पनि रोगको जोखिममा काठमाडौँवासी थिए।
हो,
अहिले पछिल्लो समय यो विकास निर्माणको हुन त हामी विकास विरोधी होइनौँ भनेर मान्छेहरूले साथ दिइरहेछन्, तैपनि धुलो धुवा अति नै भइरहेछ होइन, त्यसले गर्दा जोखिम झन् थप्दैछ।
हो, एकदम हो, त्यही सही नै कुरा हो। हाम्रो काठमाडौँको पल्युसन पहिलादेखि नै बढी नै थियो। अब त्यसमा चाहिँ अब हाम्रो यो पल्युसन, यहाँको खानपिन, अब यहाँको चाहिँ पानी, वाटर सप्लाई सबै कुरामा हामी धेरै पहिलादेखि नै जोखिम नै भएको अवस्था हो। र तर अहिले चाहिँ अब यो अहिलेको यो स्थितिले गर्दा पनि अहिले चाहिँ पल्युसनलाई धेरै टाइम गुणा नै हामीले चाहिँ अब जोखिम हामीले झन् बढाइरहेका छौँ भनेर भन्न सकिन्छ अहिले।
अब पल्युसनलाई एकछिन छोडिदिने हो भने जस्तो फागुन चैत जुन समय अब अहिले आउँदैछ नि, यस समयमा चाहिँ बढी जसो लाग्ने रोग भनेको चाहिँ कस्तो, अहिले जस्तो हामीले हिस्ट्रीलाई हेर्दाखेरि पहिलाको तपाईँको एक्सपिरियन्सलाई हेर्दाखेरि कस्ता किसिमको रोगहरू चाहिँ मान्छेलाई बढी लाग्छ अहिले यो सिजनमा, यो समयमा?
हजुर, यो चाहिँ तपाईँको चाहिँ अब यो ठ्याक्कै यो अब चिसोबाट हामी अलिक गर्मीमा जान खोजिरहेको छौँ। यो समयमा चाहिँ हामीले चाहिँ प्रायः जसो पाउने भनेको अब यो श्वास प्रश्वास सम्बन्धी रोगहरू हुन्छ। अब यसमा चाहिँ रुगाखोकी लाग्ने, रुगाखोकी, ज्वरो, अब दमको बिरामीहरूलाई चाहिँ अलिकति दमले त्यसले यसमा चाहिँ अलिक च्याप्ने अवस्थाहरू हुन्छ र अर्को खानपिनको कारणले झाडा पखालाको बिरामीहरू पनि यसमा हामी धेरै पाउँछौँ। र साथसाथै यो पल्युसन र पानी कन्टामिनेसन सबैले गर्दाखेरि जन्डिसको बिरामीहरू पनि र यस्तै सरुवा रोग चाहिँ अलिक बढी नै पाइरहेको छ अहिलेलाई चाहिँ।
जस्तो तपाईँले अघि भन्नुभयो नि बढी जसो भनेको चाहिँ रुगाखोकी अथवा सिजनल चेन्ज हुँदाखेरि अलि बढी लाग्ने भनेको दम हुनेलाई दम बढ्न सक्ने अथवा श्वास प्रश्वाससँग सम्बन्धित रोगहरू बढी लाग्न सक्ने, त्यो चाहिँ सिजनल चेन्जले गर्दाखेरिको आफै ठिक भएर जान्छ भनेर केही समय यताउता गर्दा पनि ठिक हुने कन्डिसन हुन्छ कि त्यसले अलि ठुलो रूप पनि लिन सक्ने अथवा चेकअप गर्नै जानुपर्ने पनि हुन्छ, कस्तो हुन्छ त्यो चाहिँ?
यो चाहिँ अब सिजनल यो समस्याहरू भनेर चाहिँ अब रुगाखोकी, दम यस्तोको लागि चाहिँ अब हामीले होइन सिजनलमा यस्तो हुन्छ आफै ठिक हुन्छ भनेर आफै बसिहाल्ने अवस्था होइन।
होइन।
यसले चाहिँ अब सिरियस कन्डिसन पनि ल्याउन सक्ने हुन्छ र यसको लागि चाहिँ त्यसै आफ्नो नजिकको चिकित्सक अस्पतालहरूमा गएर चाहिँ यसको उपचार चेक जाँच गर्नुपर्ने हुन्छ यसमा चाहिँ।
सबभन्दा बढी जोखिममा चाहिँ कस्ता व्यक्ति हुन्छन्, जस्तो उमेर समूह अथवा पुरुष महिला त्यस्तो केही हुन्छ अथवा केही रोगहरू लागेको मान्छेलाई अझ छिटो लाग्ने भन्ने?
एकदम जोखिममा चाहिँ अब यस्तो रोगहरूमा चाहिँ जोखिम भनेको चाहिँ बालबालिका, वृद्ध र अर्को क्रोनिक डिजिज भएकाहरू, दीर्घ रोगीहरू चाहिँ बढी जोखिममा हुन्छन्,
त्यो जहिले पनि हुन्छन्, जहिले पनि उनीहरू जोखिममा हुन्छन्, अहिले यो सिजनमा पनि जोखिममा छ।
र यो बेला झन् अझ बढी मात्रामा उनीहरू चाहिँ बालबालिका, वृद्ध र दीर्घ रोगीहरू उनीहरू चाहिँ बढी जोखिममा हुन्छन्।
यो सामान्य अवस्थाको कुरा पनि त्यो भयो। अब अहिले चाहिँ झन् प्रदूषण थपिएपछि अहिले जो कोही पनि जोखिममा होलान् अझै।
अब सबै जोखिममा छन् उनीहरू। र अर्को चाहिँ अघि भनेको त्यो जोखिम ग्रुप भनेको त उहाँ त झन् एकदम एकदम सिरियस, एकदम एकदम धेरै नै जोखिममा हुनुहुन्छ अहिले चाहिँ।
सधैँ जोखिममा? यो तपाईँ हस्पिटलहरूमा हेर्दाखेरि, जस्तो तपाईँको एक्सपिरियन्समा हेर्दाखेरि अघिल्ला वर्षहरूभन्दा अहिले बढिरहेछन् कि बिरामीहरूको सङ्ख्या कतिको, हस्पिटल जानेहरूको सङ्ख्या कस्तो देखिरहेछ अहिलेसम्म?
हस्पिटलमा जानेहरूको सङ्ख्या चाहिँ अहिले चाहिँ बढिरहेको हो। हामीले काम गर्ने हाम्रो हस्पिटलहरूमा पनि र अरू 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 हस्पिटलमा पनि अहिले चाहिँ बिरामीहरूको चाहिँ फ्लो बढिरहेको छ। एउटा दुई किसिमको बिरामीहरू हुन्छन्, एउटा चाहिँ अलिकति स्टेबल बिरामीहरू चाहिँ उहाँहरू चाहिँ अब यो ओपिडी सर्भिसको लागि जानु भइरहेको हुन्छ र अलिकति सिरियस बिरामी केसको कन्डिसनको बिरामीहरू चाहिँ अब इमर्जेन्सीमा गइरहनु भएको हुन्छ र त्यो पनि अहिले फ्लो चाहिँ धेरै बढेको छ। र प्रायः जसो चाहिँ अब अहिले दैनिक इमर्जेन्सीमा श्वास प्रश्वास र यो रुगाखोकी, दम यो सम्बन्धी बिरामीहरूको मात्रा अरूको रेसियोमा चाहिँ पहिलाको रेसियोमा धेरै बढिरहेको चाहिँ देखिन्छ अहिले चाहिँ।
जस्तो कि उदाहरणको लागि श्वास प्रश्वासकै कुरा गरौँ, तपाईँले श्वास प्रश्वासको बिरामी हस्पिटल जानेको सङ्ख्या बढिरहेछ पनि भन्नुभयो। त्यो चाहिँ तत्काल श्वास प्रश्वास सम्बन्धी केही समस्या लिएर बिरामी जान्छ, तपाईँले तत्कालको लागि ट्रिटमेन्ट भनौँ न, ठिक बनाइदिनुहुन्छ, औषधि दिनुहुन्छ, पठाइदिनुहुन्छ, फेरि निस्केर आएपछि त त्यही वातावरण छ होइन, के गर्ने क्या?
हो, त्यसलाई चाहिँ अब हामीले चाहिँ उपचार तत्काल दुई किसिमको उपचार गर्ने हुन्छ। एउटा चाहिँ तत्कालको लागि पनि हामीले उपचार गर्छौँ र अर्को चाहिँ अब के गरिन्छ फर्दर यो यस्तो कन्डिसन फेरि नआओस् भनेर पनि हामीले सक्दो किसिमको प्रिभेन्सन के गर्न सकिन्छ कि होइन। अब गभर्मेन्टले आफ्नो तर्फबाट गर्ने कुराहरू त छँदैछ, आफ्नो चाहिँ अब यो बाटोको रोडहरूको धुवाँ धुलो यिनीहरूलाई कसरी कन्ट्रोल गर्न सकिन्छ, काम कति अलि चाँडो सक्न कम्प्लिट गर्न सकिन्छ र उडिरहेको धुवाँ धुलोहरूमा पनि अलिकति पानीहरू स्प्रे गरेर हुन्छ कि कसरी यसलाई चाहिँ धुलो नउड्ने अवस्था व्यवस्था गर्न सकिन्छ कि, त्यो गभर्मेन्टको लेभलमा गर्ने कुरा छुट्टै छ। तर आफ्नो व्यक्तिले पनि आफ्नो चाहिँ अब यसलाई चाहिँ कसरी यसबाट बस्नलाई चाहिँ प्रिभेन्टिभ मेजर्सहरू अब त्यो पनि प्रयोग गर्नुपर्ने हुन्छ। खानपिनको कुराहरूमा हुन्छ, सफा पानी खाने, सफा कुराहरू, त्यसपछि अर्को चाहिँ धुवाँ धुलोबाट पनि बस्नलाई चाहिँ मास्कहरूको प्रयोग गर्न सकिन्छ कि, सकेसम्म धुवाँ धुलो बढी ननिक्लिने, अब त्यो कुराहरू पनि हामीले चाहिँ अब अलिकति प्रिभेन्टिभ मेजर्स पनि हामीले केही सिकाएर पठाउनु पर्ने हुन्छ। डिस्चार्ज बिरामी चाहिँ अब डिस्चार्ज भएर जाने बेला चाहिँ त्यो हामी सिकाएर पठाउने गर्दछौँ।
भनेको कुरा गर्दै जाँदा सबभन्दा बढी फेरि रोगबाट बच्नतिरै लाग्नु महत्त्वपूर्ण हुन्छ, त्यो त एक बाटो छँदैछ। तर रोगबाट जति नै बच्ने भनिरहँदाखेरि पनि अहिलेको हाम्रो जीवनशैली, अहिलेको हाम्रो खानपान, अहिलेको हाम्रो वातावरण होइन, सबै विषयवस्तुहरूले चाहिँ प्रभाव पार्दाखेरि हामीलाई कुनै न कुनै रोग लागिरहेको हुन्छ होइन।
म एकदम ठिक भन्नुभयो। हो
अब रोग लागेपछि डक्टरकोमा जाने, डक्टरले औषधि दिएर पठाइदिने, औषधि खाउन्जेल ठिक होला, फेरि अर्को रोग बल्झिहाल्छ होइन। त्यो अवस्था कतिको देखिएको छ अहिले?
छ। त्यो चाहिँ अब कस्तो हुन्छ, अब अहिले चाहिँ अब हामीले चाहिँ हेरिरहेको एलर्जी, त्यो धुवाँ धुलोको एलर्जीको बिरामीहरू हुनुहुन्छ। अब उहाँहरूलाई चाहिँ अब हामीले चाहिँ अब उपचार अब सुरुमा चाहिँ त्यो एलर्जीको उहाँहरूले चाहिँ समस्या लिएर आउनु भएको हुन्छ। रुगा घाँटी खसखस हुने, खोकी लाग्ने, स्याहाँ स्याहाँ हुने, त्यस्तो किसिमको अब समस्याहरू लिएर आउनु भएको हुन्छ। त्यसलाई चाहिँ हामीले चाहिँ अब उपचार गर्छौँ। उपचार गरेर अनि त्यसलाई प्रिभेन्टिभ मेजर्स पनि हामीले अब यो गर्नुपर्ने, यसरी बस्नुपर्ने भन्ने हामीले चाहिँ उहाँहरूलाई सिकाएको पनि हुन्छौँ। तर कस्तो हुन्छ भने अब उहाँहरूले त्यही सम्भव नभएर अथवा चाहिँ अब त्यो अहिलेको यो अवस्थाले हेर्दा पनि, यस अवस्थाले गर्दा पनि अब उहाँहरूलाई फेरि केही समयपछि, एक महिनापछि फेरि त्यही समस्या लिएर आउने त्यस्तो बिरामीहरू पनि हामीले धेरै भेटिरहेका छौँ अहिले।
जस्तो कतिपय हुन्छ नि एलर्जिक प्रब्लम तपाईँलाई भन्नुभयो नि, जस्तै धुलोसँगको एलर्जी, चिसोसँगको एलर्जी हुनेहरूलाई चाहिँ सदाबहार जस्तो क्या सधैँ रोग लागिरहने जस्तो पनि देखिन्छौँ हामी कतिपय। जस्तो बाहिर निस्किने बित्तिकै श्वास प्रश्वास सम्बन्धी रोग लागिहाल्ने होइन, कोही त चिसो भयो भने चिसोलाई एट्याक गर्ने रोग लागिहाल्ने। यस्ता मान्छेले चाहिँ कसरी प्रिभेन्टिभ मेजर्स कसरी अप्नाउने, अलिक गाह्रो हुन्छ होला अरू सामान्य मान्छेलाई भन्दा।
गाह्रो छ यसमा चाहिँ, गाह्रो छ। सकेसम्म त्यसलाई कसरी अलिकति कम गर्ने, अब कसरी कम गर्ने भन्ने कुरा हो।
त्यही सोधेँ मैले, कसरी कम गर्ने त्यसलाई?
अब त्यसमा चाहिँ त्यही दुईटै सेक्टरबाट नै अब हामीले चाहिँ एउटा आफ्नो पर्सनल्ली र अर्को चाहिँ अब यो चाहिँ यो गभर्मेन्टले गर्ने कुराहरू, त्यसरी त्यो दुई किसिमले चाहिँ यसलाई चाहिँ डिभाइड गरेर गर्दा राम्रो हुन्छ। अब यसमा चाहिँ अब हामीले चाहिँ पर्सनल्ली गर्ने कुराहरूमा त त्यही नै हो। अब चिसोबाट बच्ने, अब त्यो चिसोबाट बच्नेमा दमको बिरामीहरू चाहिँ चिसोबाट बच्नै पर्ने हुन्छ। अरूलाई भन्दा दमको बिरामीहरूलाई चाहिँ चिसोले चाँडो समात्छ। अब एलर्जी हुने बिरामीहरू चाहिँ त्यस्तो उहाँहरूले चाहिँ अब चिसोबाट बच्नुपर्ने हुन्छ। चिसोबाट सकेसम्म चिसोमा बढी नजा एक्सपोज नहुने, न्यानो कपडाहरू लगाउने, तातो झोल, तातो पदार्थहरू, सुपहरू बढी पिउने, झोल पदार्थ बढी पियो भने न्यानो राख्ने, आफ्नो शरीरलाई न्यानो राख्ने र चिसोमा सकेसम्म निक्लिन बिहानको समयमा चिसोमा चाहिँ अब सकेसम्म त्यस्तो किसिमको बिरामीहरू चाहिँ सकेसम्म ननिक्लिने सकेसम्म होइन। अब आफूले चाहिँ आफ्नो लाइफस्टाइल अलिकति मोडिफाई गर्ने, त्यो गरेर त्यस्तो गर्नुपर्ने हुन्छ। र अर्को धुवाँ धुलोबाट बस्नलाई चाहिँ अब त्यही हो, अब आफ्नो घरभित्र पनि धुवाँ धुलो सुलो हुन्छ, त्यस्तोहरूमा चाहिँ आफूले कसरी कम गर्न सकिन्छ त्यतातिर सोच्नु पर्यो होइन। घरभित्र धुवाँ धुलो भनेको त हजुर तपाईँको अब घरभित्र गलैँचाहरूमा हुन्छ, होइन। अब सोफाहरूमा धुलो हुन्छ, पर्दाहरूमा धुलो हुन्छ, अब तिनीहरूलाई पनि त्यस्तो धुलो हुन्छ।
धुवाभन्दा नि बढी धुलो हुन्छ होला होइन?
र अर्को चाहिँ डोमेस्टिक आफ्नो घरभित्र चाहिँ अब घरको बगैँचा, फुल बगैँचाहरूमा पनि त्यसले पनि असर गरिरहन्छ श्वास प्रश्वासको बिरामीहरूलाई, बगैँचाको फुलहरू तिनीहरूकोमा धेरै। र अर्को स्मेल बढी भएको ठाउँमा त्यस्तोहरूले पनि असर गरिरहेको हुन्छ।
स्मेल बढी भएको ठाउँमा नजाने
स्मेल त्यस्तोहरूले पनि त्यो स्मेल बढी भयो, पर्फ्युमहरू, हाई स्ट्रङ पर्फ्युमहरू तिनीहरूले पनि त्यो श्वास प्रश्वासको बिरामीहरूलाई चाहिँ असर गर्ने हुन्छ। अब त्यस
भनेको सानो सानो कुराहरूदेखि नै केयर गर्नुपर्दो रहेछ होइन?
सानो त्यो चाहिँ एकदम ठिक भन्नुभयो। यस्तो सानो सानो कुराहरूमा पनि केयर गर्दै गयो भने हामीले केही मात्रामा कम गर्न सक्छौँ भन्ने कुरा हो। त्यसबाट पुरै बच्न गाह्रै हुन सक्छ, तर केही मात्रामा पनि हामीले चाहिँ कम गऱ्यौँ भने चाहिँ धेरै मात्रामा चाहिँ यस्तो रिपिटेड एट्याकहरूबाट चाहिँ हामी बच्न सक्छौँ जस्तो लाग्छ।
अब धुलोकै कुरा गर्दा चाहिँ जस्तो घर वरिपरि आफ्नो घरभित्र सरसफाइ गर्ने, त्यसलाई केयर गर्ने कुरा त एक ठाउँमा छ, बाहिर निस्केर सडकमा एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरिको अवस्थामा चाहिँ कसरी केयर गर्ने? जस्तो हामीले प्रयोग गर्ने मास्क कस्तो खालको हुनुपर्छ?
हजुर,
जस्तो नर्मल हामीले जे देखिरहेको छ त्यो मास्क हामीले लगाएर हिँडेको देख्छौँ नि मान्छेहरूले, त्यो ठिक छ छैन, अथवा पर्टिकुलर यो चाहिँ गऱ्यो भने अहिले काठमाडौँको सडकमा देखिरहेको धुलोबाट पनि केही हदसम्म बच्न सकिन्छ है भन्ने त्यस्तो केही छ?
यस्तो चाहिँ अब यसबाट धुलोको जुन यसको असर भनेको चाहिँ अब हामीले चाहिँ जुन अहिले मास्क प्रयोग गरिरहेको हुन्छौँ, अब त्यो विभिन्न किसिमको मास्कहरू छ। यो चाहिँ साधारण किसिमको मास्कदेखि लिएर हामीले हस्पिटलहरूमा, ओटीमा कहिलेकाहीँ अब त्यो कम्युनिकेबल डिजिजहरू हुँदा चाहिँ अब त्यो युज गर्ने मास्कहरू पनि हुन्छ, स्पेसल किसिमको मास्कहरू पनि हुन्छ। अब त्यो मास्कले चाहिँ हामीले चाहिँ प्रायः जसो चाहिँ श्वास प्रश्वास सम्बन्धी केही प्रयोग नगर्नुभन्दा त अहिले हामी प्रयोग गरिरहेको पनि राम्रो किसिमको हो। केही नगर्नुभन्दा something is better than nothing भने जस्तो। अब र त्यो मास्क प्रयोग गर्दा चाहिँ श्वास प्रश्वास सम्बन्धी रोगलाई चाहिँ हामी धेरै मात्रामा चाहिँ कम चाहिँ गर्न सक्छौँ। हामीले प्रयोग गरिरहेको रुटिन बजारमा चाहिँ एभाइलेबल हुने मास्कहरू प्रयोग गर्दा पनि धेरै कम गर्न सक्छौँ। अब त्योभन्दा स्पेसल किसिमको मास्कहरू अहिले यो धुवाँ धुलोलाई कोही उसमा चाहिँ सिनेरियोमा चाहिँ त्यस्तो प्रयोग गरिहाल्नुपर्ने सबैले भन्ने चाहिँ खासै त्यस्तो छैन। तर पनि कस्तो मास्क प्रयोग गर्दा गर्दै पनि जुन हाम्रो धुवाँ, यो धुवाँ धुलोले जुन असर गरिरहेको आँखाको समस्याहरू हुन्छ, आँखा रातो हुने, आँखाको एलर्जी हुने र हजुरको छाला सम्बन्धी रोगहरू पनि आइरहेको हुन्छ। अब यो सबै चिजलाई त हामीले मास्कले प्रयोग गर्न र रोक्न सक्दैनौँ।
सकिएन। श्वास प्रश्वासको लागि मात्रै केही हदसम्म यसले न्यूनीकरण गर्ला होइन?
हो, त्यो हो, एकदम ठिक हो।
हुन्छ, हामी प्रसङ्गलाई फेरि पनि जारी राख्नेछौँ। आजको छ प्रश्नमा हामीले अहिलेको यो समयमा कुन रोगहरूको जोखिम छ, कस्तो जोखिम छ र यसबाट कसरी बच्ने भनेर कुरा गरिरहेका छौँ। हामीसँग डाक्टर साहब स्टुडियोमा हुनुहुन्छ, हामी कुराकानीलाई फेरि पनि जोड्नेछौँ। पालो भएको छ छोटो विश्रामको। कार्यक्रममा फेरि पनि स्वागत छ। हाम्रो कुराकानी अगाडि बढाउँ। अब हामीले अघि अहिलेको मौसम, अहिलेको वातावरण सबैलाई हेर्दाखेरि बढी जसो जोखिम भनेको श्वास प्रश्वासको रोग अनि आँखा सम्बन्धी समस्या होइन, अनि छालाका समस्याहरू लिएर बढी जसो बिरामी हस्पिटल जाने गरेका छन् र ती समस्याहरू बढी जसो मान्छेले भोगिरहेछन् भनेर कुरा गऱ्यौँ। अब यो सिजनलाई नै जोडेर हेर्दाखेरि अब बच्ने उपायतर्फ लागौँ। अब यो समस्या त छ, गभर्मेन्टले एक ठाउँबाट त्यो पनि गर्देला अथवा नगर्देला, त्यो अर्कै ठाउँमा छोडिदिउँ, त्यो उनीहरूको जिम्मामा छोडिदिउँ। अब हामीले आफ्नो पर्सनल लेभलबाट चाहिँ कसरी बच्ने यी रोगहरू लाग्नुबाट?
गभर्मेन्ट सरकारले आफ्नो गर्ने हो त्यो आफ्नो एउटा गतिमा गर्दै गर्छ, आफ्नो काम गर्ने हो। तर त्यो भनेर हामीले आफ्नो प्रिभेन्सनतिर पनि लाग्नु पऱ्यो, रोगबाट कसरी बच्ने, के गर्ने भन्ने कुराहरू हुन्छ। अब यस्तो चाहिँ अब यो अहिले यो अब यो धुवाँ धुलो पोल्युसनले हुने किसिमको होइन यो रोग, र अर्को चाहिँ सरुवा रोगहरू यस्तो बेला चाहिँ यो अहिले चाहिँ यो क्लाइमेट चेन्जको बेला निक्लिने सरुवा रोगहरूबाट बच्नलाई चाहिँ अब हामीले चाहिँ कस्तो हुन्छ भने अब यो चाहिँ श्वास प्रश्वासको रोगहरू हुन्छ। अब नजिक यसमा चाहिँ अब सकेसम्म नजिक भिडभाडहरूमा चाहिँ होइन
सरुवा रोग भनेको कि पानीबाट होला कि श्वास प्रश्वासबाट होइन,
श्वास प्रश्वासबाट हुन्छ, पानीबाट हुन्छ, खानपिनबाट हुन्छ, आफ्नो आफ्नो हाइजिनबाट हुन्छ होइन। त्यसबाट यसलाई चाहिँ हामीले चाहिँ अब सकेसम्म चाहिँ अब भिडभाडहरूमा चाहिँ आवश्यक नपर्दासम्म खासै त्यस्तो भिडभाडहरूमा सकेसम्म आफूले चाहिँ नजाने अथवा जानु कम जाने अथवा कम गए पनि अलिकति प्रिकसनहरू लिने, मास्कहरू प्रयोग गर्ने।
कम जाने।
अर्को चाहिँ अब तपाईँको चाहिँ खानपिन यताउता त्यसमा चाहिँ अब हात राम्रोसँग धुनु पर्यो होइन, सरसफाइमा आफ्नो पर्सनल हाइजिनमा पनि अलिकति ध्यान दिनु पर्यो। र त्यसपछि अर्को पानी खाना पिउँदा पनि अलिकति सफा पानी पिउनु पर्यो, पानी पनि सफा पिउनु पर्यो। अब त्यो छ। अर्को छालाको सफाइहरू पनि हुन्छ। अब छालाको रोगहरूमा पनि त्यसलाई चाहिँ आफूले अलिक रेगुलर किसिमको चाहिँ आफ्नो स्किन केयर होइन, आफ्नो नुहाइधुवाइ त्यसोहरूमा पनि अलिकति ध्यान दिनु पर्यो होइन। र अर्को चाहिँ अब यो रिस्क एकदम जोखिमका ग्रुपको यो अघि हामीले कुरा गऱ्यौँ जोखिम होइन, तिन किसिमका वृद्ध, बच्चा बच्ची होइन। र अर्को चाहिँ दीर्घ रोगीहरू, पुरानो दमका रोगीहरू, पुरानो चाहिँ अब ब्रोन्काइटिस, सिओपिडी होइन, यस्तो बिरामीहरूलाई चाहिँ र मुटुका रोगीहरू होइन, र यस्तो बिरामीहरूलाई चाहिँ अलिक यिनीहरूलाई पनि उहाँहरूलाई चाहिँ यो समयमा चाहिँ अझ विशेष किसिमको केयर र विशेष किसिमको अब यो खानपिन कुराहरूदेखि लिएर आफ्नो चाहिँ अब राम्रो न्युट्रिसन पोषणयुक्त खाना खानु पर्यो, झोल चिजहरू प्रशस्त खानु पर्यो, पानी सफा उमालेको पानी उमालेर अनि सेलाएको पानी अथवा त्यस्तो किसिमको सफा पानी युज गर्नु पर्यो होइन। यी सब विभिन्न प्रक्रियाबाट चाहिँ आफूले चाहिँ रोगबाट कसरी बच्ने, केही कुरा केही भए पनि कम हुँदै जानु पर्ने भयो।
अब यसमा फुड हेबिटको कुरालाई लिएर पनि मान्छेहरूको बिचमा जिज्ञासा हुने गर्छ कि जस्तो के कुरा खाने, के कुरा नखाने अथवा कसरी खाने भन्ने कुराले कतिको अर्थ राख्छ यो रोग न्यूनीकरणका लागि?
एकदम। अब अहिले चाहिँ कस्तो छ भने अब फुडको खानपिनको कुरा त अब हामी अहिले चाहिँ हाम्रो सोसाइटी, हाम्रो अहिले समाज यो काठमाडौँतिर होइन, हामी चाहिँ एकदम जङ्क फुड सोसाइटी भइसक्यौँ है, fast food society, junk food खाने, फास्ट फुड खाने होइन।
Fast food society.
अब त्यो चाहिँ हेल्थको हिसाबले चाहिँ एकदम राम्रो होइन त्यो। त्यसले चाहिँ अब त्यसलेमा चाहिँ अब विभिन्न किसिमको रोगहरू अब खानपिनको कारणले गर्दा हुने, अब जङ्क फुड, मोमो, चाउमिन, यो रेस्टुरेन्टको फास्ट फुडहरू यिनीहरूले खाँदाखेरि चाहिँ
तपाईँले दिने सल्लाह भनेको चाहिँ सकेसम्म घरमै राम्रोसँग पकाएर खानुहोस् भन्ने हो होइन? तर हाम्रो जीवनशैलीले त्यो सकिँदैन, किनभने कहीँ न कहीँ मान्छे बाहिर व्यस्त भइरहेको हुन्छ, भेटघाट हुन्छ, यताउता गर्दाखेरि बाहिर केही न केही खानुपर्ने अवस्था छ। त्यस्तो अवस्थामा चाहिँ कस्तो ठाउँमा गएर के खाने भन्ने कुरा पनि फेरि महत्त्वपूर्ण होला। अर्को कसरी थाहा पाउने, कसरी चिन्ने यो कुरा चाहिँ मैले खान हुँदो रहेछ, यो हुँदो रहेनछ भनेर?
त्यो चाहिँ त्यसमा चाहिँ अब अलिकति खानपिनको अलिकति त्यो हाइजिन अलिक मेन्टेन भएको किसिमको होइन, राम्रो ठाउँमा खानु पर्यो, पानी सफा खानु पर्यो होइन। अब त्यो चाहिँ अब त्यसलाई चाहिँ हामीले ध्यान दिनै पर्ने हुन्छ। र अब यो खानपिनको कारणले चाहिँ अब विभिन्न किसिमको त्यो डायरिया होइन, दिशा डायरिया भने डायरिया, अब ग्यास्ट्राइटिसहरू बढिरहेछ अहिले होइन। अर्को चाहिँ उल्टी हुने, डायरिया हुने र खानपिनको कारण जन्डिसहरू, अब अलिक टाइफाइडहरू, यो पनि खानपिनबाट अलिक त्यस्तो सरिरहेको छ। अब यसलाई चाहिँ अब सकेसम्म हामी फास्टफुड सकेसम्म कम गरौँ होइन। अब पुरै रोक्न सकिँदैन, सकेसम्म कम गरौँ र खानै पऱ्यो भने पनि अलिकति किसिमले अलिक कन्सियस भएर होइन, अलिक सफा ठाउँको होइन, त्यसलाई चाहिँ अलि अब त्यो नै लिँदा नै ठिक होला भन्ने लाग्छ।
अरू जीवनशैलीको कुरा गर्दाखेरि मान्छेले चाहिँ अहिले जस्तो जीवनशैली बाँचिरहेछन् अलिक सुधार दिएदेखि अझै सजिलो हुन्थ्यो, उनीहरूको लागि फाइदा हुन्थ्यो भन्ने केही छ त्यस्तो?
हजुर छ, एकदम छ। जीवनशैली लाइफ, अब जीवनशैलीलाई चाहिँ हामीले चाहिँ जहिले पनि हामी के भन्छौँ, लाइफस्टाइललाई मोडिफाई गर्नु पऱ्यो। लाइफस्टाइललाई चाहिँ मोडिफाई कसरी गर्ने भन्दाखेरि अब जीवनशैली हाम्रो अलिक एकदम स्ट्रेसफुल लाइफस्टाइल, अनहेल्दी लाइफस्टाइल त्यस्तो छ। अब यसलाई चाहिँ हामीले चाहिँ रेगुलर किसिमको हाम्रो चाहिँ व्यायाम एक्सर्साइजहरू हामीसँग छैन, हामी त्यो गर्दैनौँ। हामीले एकदम स्ट्रेसफुल तनाव भएर तनावमै हिँडिरहेको हुन्छौँ। त्यो स्ट्रेसले पनि विभिन्न किसिमको रोगहरू होइन, समस्याहरू निम्ताउने भइरहेछ। अब त्यसलाई चाहिँ हामीले चाहिँ अलिकति रेगुलर किसिमको अब एक्सर्साइजहरू गर्ने, आफ्नो योगाहरू गर्ने, मेडिटेसन गर्दा पनि स्ट्रेस कमहरू हुन्छ होइन। अब त्यस्तो गरेर अब आफूले चाहिँ कसरी आफ्नो स्ट्रेस तनावमुक्त बनाउने त्यो गर्नुपर्ने हुन्छ। र अर्को खानपिनको कुराहरू भयो र रेगुलर एक्सर्साइजहरू, फिजिकल एक्टिभिटी पनि बढाउनु पर्ने हुन्छ। र फिजिकल एक्टिभिटी चाहिँ अहिले चाहिँ एकदम कम हुँदै गएको, हामी चाहिँ व्यस्त भएर हो कि अब समय नभएर अथवा के कारणले हो, हामी चाहिँ अलिकति, तर आफूले चाह्यो र हामीले आफूले केही उपाय गर्यो भने चाहिँ अब त्यो समय नमिल्ने फिजिकल एक्टिभिटीको लागि भन्ने छैन।
कम हुँदै गएको छ होइन?
तर अर्को कुरा के छ भने फिजिकल एक्टिभिटी मर्निङ वाक भनेर भन्छौँ, अहिले हामीले त्यो भनिरहेको थियौँ मर्निङ वाक भन्ने, तर कस्तो चाहिँ अहिले चाहिँ अब कहाँ हिँड्ने भन्नु बिरामीलाई, अब तपाईँ कहाँ हिँड्नुहोस्, बाटोमा हिँड्नुहोस्, बाटो यस्तो छ होइन, अब कहाँ हिँड्ने, अब त्यसले त्यो अब तपाईँको आफ्नो घर नजिकै कस्तो छ, अब त्यहाँ अलिकति राम्रो अलिकति अब गार्डन छ भने त्यहाँ त्यो गर्न सकिन्छ, सफा ठाउँमा हिँड्न सकिन्छ, हो त्यस्तो ठाउँमा हिँड्ने, अब त्यो चाहिँ गर्नु पऱ्यो।
घरमै गार्डनमा हुन्छ कि अथवा कुनै सफा ठाउँमा हिँड्नु पर्यो होइन, स्वच्छ हावा लिने ठाउँमा हिँड्नु पर्यो।
अब आफ्नो रिक्सी भएर अब कहिलेकाहीँ मर्निङ वाकमा हिँड्यो, बाटोमा लड्यो, खाल्टोमा पऱ्यो, लड्यो, अर्को दुर्घटना नहोस्, अब त्यसबाट पनि अलिकति प्रिभेन्ट भएर त्यसरी हिँडौँ।
हो,
र धुवाँ धुलोबाट पनि अब मर्निङ वाकमा हिँडिरहेछ तर धुवाँ धुलो बढी एक्सपोज भइरहेछ, अब त्यसबाट पनि कसरी कम गर्न सकिन्छ, बरु सकिँदैन गार्डनमै होस्, आफ्नो लोकल यसो यो त्यस्तो केही आफ्नो कम्युनिटीको पनि कुनै गार्डनहरू हुनसक्छ होइन, समाज उसमा त्यहाँ गर्न सकिन्छ। अथवा केही उपाय भएन भने त आफ्नो घरभित्र नै होइन, अब इन्डोर एक्सर्साइजहरू नै त्यो गर्दा पनि ठिकै हुन्छ भन्ने जस्तो लाग्छ।
हुन्छ, हस्, यो महत्त्वपूर्ण समय अनि यो जानकारीका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद गणेशजी, र यो चाहिँ न्युज 24 टिमलाई पनि म thank you so much भन्न चाहन्छु।
हस्, आजको छ प्रश्नमा हामीले डाक्टर रमेश पन्तसँग कुराकानी गऱ्यौँ। यो व्यस्त दैनिकीको बिचमा हाम्रो जीवनशैली र हाम्रो यो वातावरणका बिचमा पनि हामी रोगसँग कसरी बच्न सक्छौँ, न्यूनीकरण कसरी गर्न सक्छौँ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि छ प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।